व्यवस्थाको पुस्तक अध्याय 16। निस्तार चाड र अखमिरे रोटीहरूको चाड मनाऊ। पद 1। अबीब महिना मान्नु र परमप्रभु आफ्ना परमेश्वरका निम्ति निस्तार चाड मनाउनु, किनकि अबीब महिनामा परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई राति मिश्रबाट निकालेर ल्याउनुभयो। 2। यसकारण तिमीले परमप्रभु आफ्ना परमेश्वरका निम्ति भेडा बाख्रा र गाईबस्तुबाट निस्तार बलि त्यस ठाउँमा चढाउनु जो परमप्रभुले त्यहाँ आफ्नो नाम राख्नका निम्ति चुन्नुहुनेछ। 3। तिमीले त्यससँग खमिर हालेको रोटी नखानु। 7 दिनसम्म तिमीले त्यससँग अखमिरे रोटीहरू अर्थात् कष्टको रोटी खानु, किनकि तिमी मिश्र देशबाट हतार हतार निस्केर आएका थियौ र तिम्रो जीवनभरि तिमीले त्यस दिनको सम्झना गर्न सक जुन दिनमा तिमी मिश्र देशबाट निस्केर आयौ। 4। अनि 7 दिनसम्म तिम्रो सारा सिमानाभित्र तिमीसित कुनै खमिर देखा नपरोस्। अनि पहिलो दिनको साँझमा जुन बलि तिमी चढाउँछौ त्यसको मासुको कुनै भाग रातभरि बिहानसम्म नरहोस्। 5। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुहुने तिम्रा मूल ढोकाहरू मध्ये कुनै भित्र पनि तिमीले निस्तार बलि चढाउन पाउँदैनौ। 6। तर जुन ठाउँ परमप्रभु तिम्रा परमेश्वरले त्यहाँ आफ्नो नाम राख्नका निम्ति चुन्नुहुनेछ त्यही तिमीले निस्तार बलि बेलुकी पख घाम अस्ताउन लागेको बेला चढाउनु, जुन बेलामा तिमी मिश्रबाट निस्केर आयौ। 7। अनि जुन ठाउँ परमप्रभु तिम्रा परमेश्वरले चुन्नुहुनेछ त्यही तिमीले त्यसलाई पोलेर खानु अनि बिहान तिमी फर्कनु र आफ्ना वासस्थानहरूमा जानु। 8। 6 दिनसम्म तिमीले अखमिरे रोटीहरू खानु अनि सातौं दिनमा परमप्रभु तिम्रा परमेश्वरका निम्ति एउटा महासभा हुनेछ। त्यस दिन तिमीले कुनै काम नगर्नु। हप्ताहरूको चाड पेन्टेकोस्ट मनाऊ। 9। तिमीले आफ्ना निम्ति 7 हप्ता गन्ती गर्नु। बालीमा हँसिया लगाउन सुरु गरेको दिनदेखि तिमीले 7 हप्ता गन्न सुरु गर्नु। 10। अनि आफ्नो हातको स्वेच्छा दानको सौगात चढाएर तिमीले परमप्रभु आफ्ना परमेश्वरका निम्ति हप्ताहरूको चाड मनाउनु, जुन सौगात तिमीले परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आशिष दिनुभए अनुसार दिनु। 11। जुन ठाउँ परमप्रभु तिम्रा परमेश्वरले त्यहाँ आफ्नो नाउँ राख्नका निम्ति चुन्नुहुनेछ त्यस ठाउँमा तिमीले परमप्रभु आफ्ना परमेश्वरको सामु आनन्द मनाउनु। तिमीले तिम्रो छोरा, तिम्री छोरी, तिम्रो कमारा र तिम्री कमारीले अनि तिम्रा मूल ढोकाहरू भित्र बस्ने लेवीले, साथै तिमीहरूको बीचमा भएका परदेशी, अनाथ र विधवाले। 12। अनि मिश्रमा तिमी कमारा थियौ भन्ने कुरा तिमीले सम्झना राख्नु अनि तिमीले यी विधिहरू कायम राखेर पालन गर्नु। झुपडीहरूको चाड मनाऊ। 13। आफ्नो अन्न र आफ्नो दाखमत भित्राइसकेपछि तिमीले 7 दिनसम्म झुपडीहरूको चाड मनाउनु। 14। अनि तिमीले आफ्नो चाडमा आनन्द मनाउनु। तिमीले तिम्रो छोरा, तिम्री छोरी, तिम्रो कमारा, तिम्री कमारी अनि तिम्रा मूल ढोकाहरूभित्र भएका लेवी, परदेशी, अनाथ र विधवाले। 15। जुन ठाउँ परमप्रभुले चुन्नुहुनेछ त्यस ठाउँमा तिमीले 7 दिनसम्म परमप्रभु आफ्ना परमेश्वरका निम्ति चाड मनाउनु, किनकि परमप्रभु तिम्रा परमेश्वरले तिम्रा सबै उब्जनी र तिम्रा हातका सबै कामहरूमा तिमीलाई आशिष दिनुहुनेछ। यसैकारण तिमीले निश्चय नै आनन्द मनाउनु। 16। वर्षमा 3 पल्ट तिम्रा सबै पुरुषहरू परमप्रभु आफ्ना परमेश्वरको सामु त्यस ठाउँमा देखा परुन् जो उहाँले चुन्नुहुनेछ, अखमिरी रोटीहरूको चाडमा, हप्ताहरूको चाडमा र झुपडीहरूको चाडमा, अनि तिनीहरू परमप्रभुको सामु रित्तो हात देखा नपरुन्। 17। हरेक मानिसले आफ्नो औकात अनुसार परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको उहाँको आशिष अनुसार देओस्। न्यायकर्ताहरू र अधिकारीहरूको नियुक्त गर। 18। तिम्रा कुलहरूभरि तिमीले तिम्रा सबै मूल ढोकाहरूभित्र जो परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुहुन्छ आफ्ना निम्ति न्यायकर्ताहरू र अधिकारीहरू नियुक्त गर्नु, अनि तिनीहरूले धर्ममय न्यायले आफ्ना जनहरूको न्याय गरून्। 19। तिमीले न्याय नबिगार्नु, तिमीले पक्षपात नगर्नु, न त घुस नै लिनु, किनकि घुसले बुद्धिमानीहरूका आँखाहरू अन्धा तुल्याइदिन्छ र धर्मीहरूका वचनहरू टेढा पारिदिन्छ। 20। जुन कुरा पुरा पुरा ठिक छ त्यसैको पछि लाग, तब तिमी जीवित रहनेछौ र जुन देश परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुहुन्छ त्यसको अधिकारी हुनेछौ। 21। परमप्रभु आफ्ना परमेश्वरको जो वेदी तिमीले आफ्ना निम्ति बनाउँछौ त्यसको छेउमा तिमीले आफ्ना निम्ति कुनै रुख अशेराको थानको रूपमा नरोप्नु। 22। न त तिमीले आफ्ना निम्ति कुनै मूर्ति नै खडा गर्नु जसलाई परमप्रभु तिम्रा परमेश्वरले घृणा गर्नुहुन्छ।